दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। जय नेपाल पार्टी बनाएका धवल शमशेरले गरे पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता। नेकपा एमालेका नेताहरूमाथि सूर्य थापाको प्रश्न, बालेन सरकार विरुद्ध सोझिनुपर्ने निशाना अध्यक्ष ओलीतिर किन? राजावादी समूहमा बवण्डर, राप्रपामा अर्को तनाव, धवल दुर्गा पनि बिछोडिए। वर्षा र बाढी पहिरो, यी 10 सडक खण्ड अवरुद्ध कहाँ कहाँ के के छ त यसबारे महत्त्वपूर्ण समाचार। बालेन सरकार 5 वर्ष नजाने केपी शर्मा ओलीको बोली, अहिले नै नेतृत्व परिवर्तन गरिहाल्नुपर्ने स्थिति पार्टीमै छैन, शङ्कर पोखरेलको भनाई। बलात्कारपछि हत्या गरिएकी गरिमाका अभिभावक र सरकारबीच 3 बुँदे सहमति, 5 मन्त्रीले गरे हस्ताक्षर। गरिमाका बुबा आमासँग सहमति भएपछि कानुन संशोधनको सुझाव दिन कार्यदल सिमारामा शालिग बनाउने लगायत के के छन् त्यसबारे विशेष रिपोर्ट। प्रधानमन्त्री बालेन्द्र शाह बालेनद्वारा मुक्तिनाथको दर्शन, सरकार र दुर्गा प्रसाईको अभियानता बीच 14 बुँदे सहमति, आन्दोलनका सबै कार्यक्रम फिर्ता। देश सङ्कटपूर्ण अवस्थामा रहेकाले एमालेलाई थप सुदृढ बनाउनु पर्ने अध्यक्ष केपी ओलीको भनाई। नेपाली काङ्ग्रेस महाधिवेशन मङ्सिरपछि सार्न मिल्दैन, सर्वोच्चले यसलाई बुझ्ने विश्वप्रकाश शर्माको भनाई। 1.5 वर्षदेखि अज्ञात व्यक्तिको निरन्तर फोनले समीक्षा अधिकारीलाई हैरानी। सीमा सुरक्षामा डिजिटल निगरानी बढाउने नेपाल भारतको तयारी। काठमाडौँमा गयो छोराको ज्यान, खबर सुन्न साथ दाङमा आमाले त्यागिन पराण, बुबा भने विदेशबाट नेपाल आउँदै। लुम्बिनीमा नेकपा एमालेका 52,000 सदस्यको मात्रै नवीकरण, 28,000 जना छुटे। नेकपा एमालेबाट किन आधाभन्दा बढी सबै कार्यकर्ताहरू बाहिरिँदैछन् त्यसबारे विशेष रिपोर्ट। भूमि मन्त्री समस्या समाधान सरकारको उच्च प्राथमिकतामा मन्त्री प्रतिभा रावल। मलाई समातेको देखाएर अरूलाई तर्साउन खोजियो, यी बारुलाहरूसँग केपी शर्मा ओली डराउँदैन भन्दै केपी शर्मा ओलीको भनाई। र दर्शक महानुभावहरू, अस्ताउने बेलाका ज्वालामानहरूको अवसरवादी अवतार, ओली प्रचण्ड र देउबाको खेल के के छ त यसबारे महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस एमाले विवादमा अल्झिँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लागिसक्यो स्थानीय चुनाव लगायतका धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेताहरूमाथि नेकपा एमालेका नेता सूर्य थापाले प्रश्न गर्दै बालेन सरकार विरुद्ध सोझिनुपर्ने निशाना अध्यक्ष ओली विरुद्ध किन भन्दै प्रश्न तेर्साएका छन्। तारन्तार बालेन्द्र शाहलाई नियुक्ति भएदेखि गाली गर्दै आएका नेता सूर्य थापाले यस्तो प्रश्न आफ्नै नेताहरूलाई गरेका छन्। नेकपा एमालेका नेता सूर्य थापाले पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध पार्टीकै केही नेताहरूबाट सार्वजनिक रूपमा भइरहेका टिप्पणीहरूप्रति असन्तुष्टि जनाउँदै प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै थापाले पार्टीका नेता अमृत कुमार बोहरा, ठाकुर गैरे लगायत नेताहरूका पछिल्ला अभिव्यक्ति तथा पार्टीभित्र सञ्चालन भइरहेको गतिविधिप्रति आफू उदेक लागेको बताएका छन्। बालेन्द्र शाहलाई गाली गर्नुपर्ने ठाउँमा केपी ओलीलाई किन गाली गरेको भन्दै उनले प्रश्न तेर्साएका हुन्। उनले सार्वजनिक भएका कतिपय अभिव्यक्ति सम्बन्धित नेताहरूका वास्तविक धारणा हुन् वा पार्टीभित्र अन्तर्विरोध सिर्जना गर्ने उद्देश्यले सञ्चालित दुष्प्रचारको हिस्सा हुन् भन्ने स्पष्ट हुनुपर्ने बताएका छन्। थापाले सम्बन्धित नेताहरूले अध्यक्ष ओलीसँग प्रत्यक्ष भेटेर वा फोन मार्फत संवाद गरेर विषय स्पष्ट पार्नुपर्ने धारणा राखेका छन्। सञ्चार माध्यममा आएका विषयका कारण तरङ्ग उत्पन्न भएको भए पनि त्यसको सम्पूर्ण सन्दर्भ बुझेर मात्रै धारणा बनाउनु पर्ने उनको भनाइरहेको छ। अध्यक्ष ओलीले प्रयोग गरेको अवारा र किर्ना जस्ता शब्द आफ्नै नेता कार्यकर्तालाई लक्षित हुन् भन्ने निष्कर्ष निकालेर त्यसकै आधारमा अध्यक्ष विरुद्ध आक्रमण गर्नु उचित नहुने थापाले उल्लेख गरेका छन्। केपी शर्मा ओली निकै ठुलो मान्छे हो, उहाँले जे पनि भन्न पाउनुहुन्छ, जे पनि गर्न पाउनुहुन्छ, सूर्य थापाको भनाइ छ। उहाँले पार्टी पुनर्गठनका नाममा अध्यक्षले तत्काल पद छाड्नुपर्ने वा हट्नुपर्ने बहस चलाइएको औचित्यमाथि समेत प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकवृन्द, यसैबीच यता जय नेपाल पार्टी बनाएका धवल शमशेरले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरेका छन्। जय नेपाल पार्टी गठन गरेका धवल शमशेर राणाले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका हुन्। राणाले शनिबार हिमानी ट्रस्टको कार्यक्रममा सहभागी भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेको जानकारी दिए। राणाले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत भेटेको तस्बिर सार्वजनिक गर्दै भेट फलदायी रहेको उल्लेख गरेका छन्। राणाले भेटमा के के विषयमा छलफल भयो भन्ने विस्तृत जानकारी दिएका छैनन्। राप्रपाबाट अलग भएपछि जय नेपाल पार्टीले राजतन्त्र सहितको एजेन्डा अगाडि सारेको छ। यता भने राजावादी समूहमा बवन्डर मचिएको छ। राप्रपामा निष्कासनले निकै भाँडभैलो बच्चाएको हो। यता मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाई कुनै न कुनै गतिविधिले भाइरल भइरहेकै हुन्छन्। उनको समर्थनमा धवल शमशेर राणाको नेतृत्वमा जय नेपाल पार्टी भन्ने चर्चा उत्कर्षमै थियो। तर पार्टी दर्ता गर्ने बेलामा धवल शमशेर राणा मात्रै भई दुर्गा प्रसाई ब्याक भए। यसको कारण सिधा छ, शक्ति सङ्घर्ष। बागमती प्रदेशको सत्तामा भाग लिने सहमति गरेपछि राजावादी पार्टी राप्रपामा अर्कै हङ्गामा मचिएको छ। पटक पटक टुटफुट र विभाजन भोगिसकेका अहिलेका अस्तित्वमा रहेका मध्ये राजावादी समूह मूल रूपमा दुई धारमा हुने ठानिएको थियो। पछिल्लो समय सत्ता, शक्ति र नेतृत्वको विषयलाई लिएर देखिएको विवादले नयाँ बहस जन्माइदिएको छ। यसैले दर्शक महानुभावहरू, राजावादी समूहमा यति बेला बवन्डर मचिएको छ। राप्रपामा अर्कै तनाव चुलेको हो। दर्शक महानुभावहरू, यसैबीच यता वर्षा र बाढी पहिरोमा 10 सडक खण्ड अवरुद्ध भएका छन्। लगातारको वर्षासँगै आएको बाढी र पहिरोका कारण देशका विभिन्न स्थानका सडक तथा राजमार्गहरूको यातायात प्रभावित भएको छ। सडकमा बाढी पस्ने, पहिरो खस्ने तथा हिलो जम्ने क्रम जारी रहेकाले केही सडक पूर्ण रूपमा अवरुद्ध छन् भने केहीमा एकतर्फी रूपमा सवारी सञ्चालन भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार इलामको मेची राजमार्ग, काभ्रेको बीपी राजमार्ग, मकवानपुरको कान्ति लोकपथ, सिन्धुपाल्चोकको अरनीको राजमार्ग, रसुवाको त्रिशुली मैलुङ सडक र नुवाकोटको मध्य पहाडी लोकमार्ग बाढी पहिरोबाट प्रभावित भएका छन्। इलाम नगरपालिका 9 राजदुवालीमा हिलो जम्दा मेची राजमार्ग अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। त्यस्तै धादिङको टोखा छहरे सडक खण्ड र दमान पख्रिन सडक, रोल्पाको घोराई थावाङ सडक तथा रुकुम पश्चिमको जाजरकोट रोल्पा सडक खण्डमा समेत बाढी पहिरोका कारण यातायात अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाली राजनीतिमा अहिले एउटा अनौठो दृश्य देखिएको छ। वर्षौंसम्म बोकेका विचार, सिद्धान्त र राजनीतिक पहिचानहरू क्रमशः धुमिल हुँदै गएका छन्, तर नेताहरूको कुर्सीप्रतिको मोह झन्झन प्रखर देखिएको छ। केपी ओली, देउबा र प्रचण्डको दर्शक महानुभावहरू यो हालत देख्दा दयनीय अवस्था छ। विचारको राजनीति कमजोर हुँदै जाँदा भावनात्मक नारा र क्षणिक लोकप्रियताको राजनीति बलियो हुँदै गएको छ। सबैभन्दा चर्चाको विषय बनेको छ नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाको पछिल्लो धार्मिक अभिव्यक्ति। लोकतान्त्रिक आन्दोलनका अग्रणी नेता बीपी कोइरालाले नेपाललाई आधुनिक, समावेशी र प्रजातान्त्रिक बाटोमा लैजान खोज्दा धर्मलाई राज्य सत्ताको आधार बनाउने सोचभन्दा नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्यलाई प्राथमिकता दिएका थिए। काङ्ग्रेसले लामो समयसम्म आफूलाई धर्मनिरपेक्ष लोकतान्त्रिक शक्तिका रूपमा प्रस्तुत गर्दै आएको थियो, तर आज त्यही धारको नेतृत्व गर्ने देउबा सार्वजनिक रूपमा म हिन्दू हुँ भन्ने पहिचानलाई राजनीतिक सन्देशका रूपमा अगाडि सार्न खोज्दैछन्। व्यक्तिगत धार्मिक आस्था राख्नु प्रत्येक नागरिकको अधिकार हो, नेताको पनि हो, तर प्रश्न व्यक्तिको आस्थामाथि होइन, त्यसलाई राजनीतिक हतियार बनाउने प्रवृत्तिको हो। दर्शक महानुभावहरू, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड पनि दर्शक महानुभावहरू वामपन्थी भन्दै हिँडिराखेको अवस्था रहेको छ। तर दर्शक महानुभावहरू, अस्ताउने बेलाका ज्वालामानहरूले अवसरवादी अवतार देखाइसकेपछि जनताहरू यी विरुद्ध झन्झन आक्रोश हुने निकै ठुलो डर देखिएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता बालेन सरकार 5 वर्ष नचल्ने केपी शर्मा ओलीले दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन्द्र शाह बालेन नेतृत्वको वर्तमान सरकार 5 वर्ष कुनै हालतमा नटिक्ने दावी गरेका छन्। भक्तपुरको नगरकोटमा सुरु भएको नेकपा एमाले बागमती प्रदेश जनसम्पर्क सामान्य संयन्त्रको 2 दिने कार्य।
शालालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकार विदेशीको आड, भरोसा र इसारामा चलिरहने गम्भीर आरोप लगाएका हुन्। जनतालाई तर्साएर, धम्काएर, अनुचित प्रक्रिया अपनाएर बहुमत देखाइएको दावी गर्दै उनले वर्तमान सरकारको राजनीतिक जग नै कमजोर रहेको टिप्पणी गरेका छन्। आफू नेतृत्वको दल र नेताहरूमाथि राज्य शक्तिको दुरुपयोग गर्दै राजनीतिक प्रतिशोध साध्ने काम भइरहेको ओली अध्यक्षले दावी गरेका छन्। सरकार बनेकै दिनरात तयारी गरेर बिहान पख आफूलाई पक्राउ गर्ने निर्णयसम्म गरिएको खुलासा गर्दै उनले राजनीतिक दबाव र धरपकडबाट आफू कदापि पछि नहट्ने विश्वास पारेका छन्। त्यसैलाई पाता कस्ने, जेल हाल्ने, बदनाम गर्ने र सम्पत्ति जफत गर्ने सम्मका गतिविधि भइरहेको आरोप लगाउँदै उनले विगतमा अनेकौं ठूला चुनौती सामना गरिसकेकाले वर्तमान सत्ताको तरासबाट नडराउने केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता अहिले नै नेतृत्व परिवर्तन गरिहाल्नुपर्ने स्थिति पार्टीमा नभएको भन्दै आफ्नो बोलीलाई शङ्कर पोखरेलले फेरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्र अध्यक्ष केपी ओली नेतृत्वबाट हट्नुपर्छ भन्ने कहीँ कतै उल्लेख नभएको र कसैले चाहेर पनि हटाउन सक्ने अवस्था नरहेको तथ्य सुनाएका छन्। केही समय अघिदेखि पार्टी पुनर्गठनको नाममा महासचिव।